हेमन्त मिडिया हाउस प्रालीको हेमन्त खबर.कममा पाल्नुभएका सबै व्यक्तित्वमा हार्दिक नमन टक्र्याउँछौँ। यस भिडियोलाई अन्तिमसँग हेरेर र आफ्नो प्रतिक्रिया दिएर हामीलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज हामी माझ उपस्थित हुनुहुन्छ जनताको प्रजातान्त्रिक पार्टीका अध्यक्ष एवं हाम्रा देशका एक कुशल राजनीतिज्ञ समाजसेवी घनश्याम भण्डारी। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
धन्यवाद पत्रकार महोदय।
यहाँको आफ्नो परिचय छोटकरीमा दिनुहोला।
म 2045 सालदेखि वामपन्थी राजनीतिबाट राजनीति यात्रा सुरु गरेँ र थ्योरी रूपमा कम्युनिस्टलाई बुझ्दाखेरि र प्र्याक्टिकल रूपमा कम्युनिस्टको सत्ता बुझ्दाखेरि उहाँहरू थ्योरी र प्र्याक्टिकलमा मेल नखाएको देखियो। यो मुलुकलाई कम्युनिस्ट आवश्यक छ भन्ने सिद्धान्त लिएर हामी राजनीतिमा होमिएका थियौँ, तर प्र्याक्टिकल रूपमा उहाँहरूले कम्युनिस्टको नीति विपरीत जानुभएकोले मैले 2049 सालमा कम्युनिस्ट पार्टी छोडेर नेपाल विद्युत परिषदमा आबद्ध भएँ। नेपाल विद्युत परिषदमा अहिले पनि म कार्यरत छु। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानमा आबद्ध छु। सनातन संस्कृति समाज नेपालमा आबद्ध छु। देशभक्त वामपन्थी प्रजातान्त्रिक राष्ट्रवादी गठबन्धनमा पनि आबद्ध छु र मैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्र, राजनीति दर्शन अगाडि बढाएको छु र म जनताको प्रजातान्त्रिक पार्टीको अध्यक्ष भएर मुलुकभर सङ्गठन गर्दै हिँडिरहेको छु।
यसको मतलब यहाँको राजनीतिको समय लामो रहेछ।
लामो समय छ, सानै उमेरदेखि हामीले राजनीति गऱ्यौँ, तर हामीले जुन किसिमको
यहाँले जे जे जस्तो राजनीति गर्नुभयो त्यसलाई बुँदागत रूपमा भन्नुहोस् त।
मेरो एउटा प्रतिज्ञा छ, मैले यो प्रतिज्ञा 2050 सालमा लेखेको हुँ। प्राण जाला बरु अतिवादी, विखण्डनवादी र भ्रमवादी व्यवस्थाको कडा विरोध गर्छु म। कस्तै सङ्कट परे तापनि अनुशासित प्रजातन्त्र, मर्यादित राज संस्थाको मार्गमा हिँड्छु म। हजारौँ दुःख कष्ट झेलौँला, दिन दुखी गरिब विपन्न जनताहरूलाई माथि उठाउन, मुटुको ढुकढुकी सम्झी जनताको सर्वोच्च आत्मा हिन्दू अधिराज्य नेपाल बनाउन। मेरो मिसन यो मुलुकको अतिवादी व्यवस्था, विखण्डनवादी व्यवस्था र भ्रमवादी व्यवस्था विरुद्ध हो। अहिलेको कम्युनिस्टको सरकार भनेको प्र्याक्टिकल रूपमा, उहाँहरू थ्योरिकल रूपमा मार्क्सका कुरा गर्नुहुन्छ, लेनिनका कुरा गर्नुहुन्छ, माओका कुरा गर्नुहुन्छ, हामी यो ढङ्गले जान्छौँ, त्यो ढङ्गले जान्छौँ, देशलाई सिङ्गापुर बनाउँछौँ, देशलाई स्विजरल्यान्ड बनाउँछौँ, देशलाई विश्वमा चाहिँ अगाडि बढाउँछौँ भन्नुहुन्छ, तर प्र्याक्टिकल रूपमा उहाँहरू विखण्डनवादी हो, उहाँहरू अतिवादी हो, उहाँहरू भ्रमवादी हो। जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर भ्रममा पारेर सत्तामा जाने अनि सत्तामा गएपछि मुलुक लुट्ने कार्य भएको हुनाले हामीले कम्युनिस्ट नीति त्याग्यौँ र अहिले हामी प्रजातान्त्रिक नीतिमा अगाडि बढेका छौँ। अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र मेरो राजनीतिको मिसन हो। राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, हत्या हिंसा हुँदैन, चुरा सुन्दरी हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्र हामीले चाहेका छौँ र नेपाली जनताले चाहेका छन्। अनुशासित प्रजातन्त्र संसारले चाहेको छ, तर अनुशासित प्रजातन्त्र किन स्थापित हुन सकेको छैन? मर्यादित राज संस्था, आज हेर्नुहोस्, नेपालको राज संस्था नभइदिएको भए सायद नेपाल नै हुँदैन थियो। जुन देशमा आमा नभए सन्तान हुँदैनन्, राष्ट्र नभए नागरिक हुँदैन।
वास्तवमै जनताले राजतन्त्रै चाहेको छ त तपाईँको धारणामा?
जनताले राजतन्त्र चाहेको छ। नेपालको जनता राजतन्त्र विश्वको नमुना राजतन्त्र हो। राष्ट्र र जनताप्रति समर्पित भएको नेपालको राज संस्थालाई आज विदेशीको पछाडि लागेर विदेशीसँग बसेर यिनीहरूले जुन ढङ्गले नेपालको राजतन्त्रलाई अपमानित ढङ्गले विस्थापित गरे, यो राष्ट्र जनता विरुद्धमा छ। मैले भने अनुशासित प्रजातन्त्र र मर्यादित राजतन्त्र एक सिक्काका दुई पाटा हुन्। आज हेर्नुहोस्, धर्म संस्कृति विश्वको 2 अर्ब ओंकार परिवारको आस्था र गौरवको देश नेपाल थियो। राष्ट्र राष्ट्रियता र धर्म संस्कृति एक सिक्काका दुई पाटा हुन्। आज धर्म संस्कृतिमाथि धर्म परिवर्तनको जुन धावा बोलेका छन्, यसबाट हाम्रो राष्ट्रियता बलियो हुन सक्दैन। जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ, जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ, जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका नागरिक हराउँछन्। आज नेपालमा हामी नेपालीहरू हराइरहेका छौँ र भोलि बिहान हामी कुन रूपमा अगाडि बढ्छौँ त्यो कुरो जनताले बुझ्नुपर्छ। 2025 सालसम्म नेपाललाई इसाई राष्ट्र बनाउने भनेर सारा चाहिँ युरोपियन युनियन र पश्चिमाहरू नेपालमा बसेका छन् र सबै नेपालीलाई कसैलाई बाख्रा किनिदिने, कसैलाई कुखुरा किनिदिने, कसैलाई गाई किनिदिने, कोही सहकारी खोलिदिने, कोही भैँसी किनिदिने, उनीहरूले एउटा सोसल कामको रूपबाट बाइबलको प्रचार गरेका छन् र नेपाललाई नेपालीको अस्मिता समाप्त पार्ने काम भएको छ। यो कुरो जनताले बुझ्ने कि नबुझ्ने? अब सवाल आयो राजाको सवालमा तपाईहरूले मलाई प्रश्न गर्नु भएको छ। विश्वमा तपाईहरू हेर्नुहोस्, 2 वर्ष 3 वर्ष अगाडि अस्ट्रेलियामा जन्मसङ्ग्रह भयो। अस्ट्रेलियामा के कारणले जन्मसङ्ग्रह भयो भने बेलायती महारानीलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख मान्ने कि अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउने भन्ने विषयमा जन्मसङ्ग्रह भयो। त्यो जन्मसङ्ग्रहमा अस्ट्रेलियन नागरिकले विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो। त्यस हुनाले हामीले बेलायती महारानीलाई नै अस्ट्रेलियाको राष्ट्र प्रमुख मान्नुपर्छ र संसारको सुन्दर व्यवस्था भनेको त्यही व्यवस्था हो जुन व्यवस्थाबाट अस्ट्रेलियाको उन्नति हुन्छ। क्यानाडाको राष्ट्र प्रमुख पनि बेलायती महारानी, बेलायती महारानी आज 12 देशभन्दा पनि बढी देशको चाहिँ नि राष्ट्र प्रमुख हुनुहुन्छ। त्यस हुनाले विश्वमा सबैभन्दा राम्रो व्यवस्था स्थापित गर्न हाम्रो मिसन हो। मेरो मिसन यो मुलुकमा अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, सनातन हिन्दू अधिराज्य, अविभाज्य नेपाल र लोकसम्मत अर्थतन्त्रबाटै यो मुलुकलाई अगाडि बढाउन सकिन्छ। यो मुलुकको उन्नतिको लागि हामीहरूले जुन ढङ्गले अगाडि बढेका छौँ त्यसमा जनताहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यो 62 63को आन्दोलनले त जनता र त्यहाँको जुन पार्टीहरू दल मिलेर नै राजतन्त्र खारिज गरेको होइन र? कसरी फेरि हामी त्यो जनताहरू मिलेर नै फेरि राजतन्त्र फर्काउन सक्छौँ भनेर कसरी त्यसको लागि बढ्ने?
नेपालको राज संस्थालाई अहिले मात्र नभएर धेरै समय अगाडि नेपालको राज संस्था राष्ट्रियताप्रति समर्पित छ, नेपालको राज संस्था धर्म हिन्दू धर्मप्रति समर्पित छ, नेपालको राज संस्था जनताप्रति समर्पित छ। त्यस हुनाले यो छ।
जनताप्रति त समर्थित छैन होला। यहाँलाई थाहा होला 2017 साल पुस 17 गते नेपालको कालो दिन हो। किन? किनकि नेपालको राजा महेन्द्रले नेपालमा प्रजातन्त्र हटाएर आफ्नो शासन गरेका थिए। यसमा तपाईँको भनाइ के छ?
महेन्द्र सरकारले 2017 सालमा जनताबाट निर्वाचित सरकारलाई अपदस्थ नगरेको भए सायद यो मुलुक नेपाल रहने थिएन। महेन्द्र सरकारले बुझे।
होइन, मैले त्यो भन्न खोजेको होइन। नेपालबाट प्रजातन्त्र हटाएर आफ्नो शासन गर्न थाले के यसमा तपाईँको भनाइ के छ त्यो मात्र भन्नुहोस्।
अब सुन्नुहोस्, राज संस्थालाई हटाउनको निम्ति काठमाडौँका सहरमा 50 जनाको पनि उपस्थित थिएन जुन 2062 सालको समयमा। अनि सारा जनता राजावादी भएका थिए र सात दलहरू विदेशमा गएर होइन हामीलाई त राजाले दुःख दियो, हामी भ्रष्टाचार गरेको पनि अब राजाले चाहिँ कारवाही गर्ने भयो, हामीलाई त जेल हाल्ने भयो, हामी त चाहिँ के अरे हामीलाई गुहार देऊ भन्न ढोग्न पुगे। ढोग्न पुगेपछि युज एन्ड थ्रोको नीति विदेशीहरूले प्रयोग गरे।
सात दल होइनन्, मादल हुन्। विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन्, नाचन्जेल विदेशीले साथ दिन्छ, नाच्न छोडेपछि युज एन्ड थ्रो। हिजो सात दललाई हात लिएर राजालाई विस्थापित गराउने विदेशीहरू अब फेरि राजालाई हात लिएर सात दललाई विस्थापित गराउन सक्छन्। अथवा नेपाल युज एन्ड थ्रो पोलिटिक्सको एउटा ग्याममा चाहिँ फसेको छ। एउटा शक्तिलाई प्रयोग गर्ने अर्कोलाई फ्याँक्ने, अर्को शक्तिलाई प्रयोग गर्ने अर्कोलाई फ्याँक्ने र नेपालमा स्थिरता शान्ति हुन नदिने, विकास हुन नदिने, नेपाली जनता सुखका साथ बाँच्न नदिने विदेशी तत्त्वहरू जसले क्रिस्चियनिटी, हिन्दू धर्म सफाई बनाएर क्रिस्चियनिटी स्थापित गर्न खोजेको छ, त्यो क्रिस्चियनिटीका दलाल भनेका केपी शर्मा ओली हुन्। केपी शर्मा ओली खुलेआम तपाईँको
भनेपछि तपाईँको विचारमा क्रिस्चियनिटी चाहिँ नेपालको धर्म होइन?
क्रिस्चियनिटी धर्म सबैले गर्न पाउँछन्, तर धर्म परिवर्तन लोभ देखाएर, लालच देखाएर धर्म परिवर्तन गराउन पाइँदैन। आज हाम्रो धर्ममाथि जुन किसिमले धावा बोलेका छन् चाहिँ पश्चिमाहरू, यो राष्ट्र र जनताको पक्षमा छैन। आज हेर्नुहोस्, पश्चिमाहरूले 5वटा लको प्रयोग गरेका छन्। सबैभन्दा पहिला पश्चिमाहरू आएर यहाँ चाहिँ तपाईँको युरोपियन युनियन र पश्चिमाहरू आएर मिसन हस्पिटल खोले। मिसन हस्पिटल खोलेपछि बिमारीलाई बिमार दबाई गर्ने अनि येशूका किताबहरू पढ्न दिने। त्यसपछि हस्पिटल सफल भएपछि हाम्रो स्कुलबाट चाहिँ संस्कृत र नैतिक शिक्षा चाहिँ खारिज गराएर उनीहरूले बोर्डिङ स्कुल खोल्दा हिँडे।
के
स्कुल खोलेपछि उनीहरू चाहिँ सोसल लिएर आए।
तपाईँसँग एउटा के प्रमाण छ जसले पैसा दिएर चाहिँ धर्म प्रचार गरेको हो भनेर?
हामीसँग प्रमाण छ, प्रमाण छ। 1 करोड रुपियाँ त चाहिँ के अरे तपाईँको केपी ओलीले पाए नि त, इसाईको येशू क्रिस्टको
होइन, कोही व्यक्ति चाहिँ मलाई पैसा दिएर चाहिँ मैले धर्म परिवर्तन गरेँ भनेर तपाईँसँग के प्रमाण छ?
छ। गरिब दुखी जनताहरू त्यसमा लागेका छन्। यो हाम्रो राष्ट्रको कमजोरी हो, हाम्रो शासन व्यवस्थाको कमजोरी हो।
यस्तो शासन व्यवस्थालाई
आज चाहिँ नि तपाईँको विदेशीहरूले के भन्छन् भने नेपाल भनेको गाउँै गाउँले बनेको मुलुक हो र दुर्गम गाउँका जनताहरू आज अज्ञान शिक्षा र पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्यको अभावमा छटपटिएका छन्, रोजगारको अभावमा भौतारिएका छन्। दुर्गम गाउँका जनताहरू राज्यबाट निराश छन्। निराशावादी जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर विखण्डनवादी, अतिवादी र भ्रमवादीहरू सत्तामा पुगेका छन् र यिनीहरू भनेका हाम्रा दलाल हुन्, यिनीहरू क्रिस्चियनिटी हुन्। यिनलाई 1 करोडको तरिका तकमा दिनुपर्छ र यिनीहरूले नेपालमा क्रिस्चियनिटी फैलाउँछन्, हिन्दू धर्मलाई सफा पार्छन् र धर्म संस्कृति सफाइ भएपछि देश सफाइ हुन्छ, हाम्रो कब्जामा आउँछ, हामीहरू त्यहाँ स्थापित हुन सक्छौँ भनेर विदेशीहरूले यिनलाई प्रयोग गरेका हुन्।
भनेपछि तपाईँको विचारमा हिन्दूहरू पनि अब पैसा तिरेर किनेर क्रिस्चियनिटी बनाउँछ भन्ने तपाईँको भनाइ।
गरिब दुखीहरूलाई सोसल भनेको के हो त? एनजिओ आइएनजिओ के हो? मैले सुरुमा भने नि तपाईँहरू हस्पिटल, स्कुल, सोसल, बाइबल अनि अन्तिममा उनीहरूको युज भनेको राइफल हो। अन्तिम यहाँ राइफल तरिका ल्याउन खोजिरहेका छन्। भारत र चीनको बिचको नेपालमा सबै ल सफल बनाइसकेका छन्। उनीहरूले 5वटा लको प्रयोग गरेका छन्, 5वटा ल सफल भएको छ। उनीहरू अब हाम्रो राष्ट्रियता खोज्न हामी कहाँ पुग्ने हो? नेपालीहरू सचेत बनौँ, हामीले हाम्रो धर्म संस्कृति रक्षा गरौँ। हामीलाई यो सङ्घीयता आवश्यकता छैन। बिहान मोटरसाइकल चाहिँ स्टार्ट गरेपछि पूर्व मेचीबाट पश्चिम महाकाली साँझ पुगिन्छ। यति सानो भूपरिवेष्टित राष्ट्रमा हामीलाई 125 जात, 123 भाषा, न भाषाको चाहिँ एकरूपता छ, न जातको एकरूपता छ। यस्तो विविधता भएको देशमा सङ्घीयता सफल हुँदैन। यो सङ्घीयता पनि विदेशी एजेन्डा हो। यो हिन्दू धर्मलाई सखा पार्ने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने र चाहिँ 1 करोडको चाहिँ पुरस्कार दिने, यो पनि यिनीहरू केपी ओली इसाईका दलाल हुन्। त्यस हुनाले यी दलालको पछाडि नलागौँ र हामीलाई कम्युनिस्ट बनाउने थ्योरी र प्र्याक्टिकलमा मेल छैन, यसलाई समाप्त पार्नै पर्छ।
तपाईँले यी कयौँ समस्याहरू भन्नुभयो, तर यी समस्याका समाधानका लागि हामीले के के काम गर्न सक्छौँ?
अब यो समस्याको समाधानको लागि सबैभन्दा पहिला हामीले के बुझौँ भने हाम्रो देश कृषि प्रधान देश हो। हाम्रो देशबाट मुसुरो, गहुँ, चामल मलेसियाले किनेर लान्थ्यो, सिङ्गापुरले किनेर लान्थे, विदेशमा जान्थ्यो। हामी उनीहरूभन्दा धनी थियौँ।
मलेसियामा मोहम्मद महाथिरले 15 वर्ष शासन गरेपछि मलेसियालाई कहाँ पुर्याए? आज हामी तिनको नोकर हुन गइरहेका छौँ, लाखौँ लाख नेपालीहरू। आज सिङ्गापुरका डाक्टर ली क्वानले सिङ्गापुर कहाँ पुर्याए? हामी त्यहाँ चाहिँ के अरे सिङ्गापुरमा कोर्रा खान गइरहेका छौँ। हामी भागेर जान्छौँ सिङ्गापुर, अनलिगल लिगल चाहिँ बसाइ भएको हुनाले कोर्रा पनि खान्छौँ।
हामी सिङ्गापुरलाई हेरौँ भने तपाईँको त्यहाँ पनि राजाले चलाएको देख्दैन, राष्ट्रपतिले चलाइरहेछ। र एसियामा हेरौँ भने तपाईँको एसियाको टप देश भइरहेछ। तपाईँको विचारमा के नेपाल चाहिँ तपाईँको राजाले लियो भने चाहिँ सिङ्गापुर जस्तै बन्छ तपाईँको भिजनमा?
राष्ट्रियताको सवालमा हाम्रो देश भूपरिवेष्टित हो, उत्तर चीन छ, दक्षिण भारत छ, हामी भूपरिवेशका चाहिँ के अरे नागरिक हौँ। हामीहरूसँग प्रचुर मात्रामा सम्भाव्यता छ, ती सम्भाव्यताहरूको चाहिँ उत्खनन हुन सकेको छैन। अब राजाको सवालको कुरा गर्नु तपाईँले, विश्वको सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो र संसारको सबैभन्दा राम्रो व्यवस्था हामीले स्थापित गर्न हामी किन हिचकिचाउने? आज संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदन शान्ति सूचकमा हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घले जुन जुन देशमा राजा छ ती देशमा शान्ति छ। शान्ति भएको हुनाले त्यो देशको विकास छ। विकासको पहिलो धारणा के हो भन्दा शान्ति हो।
यहाँलाई थाहा होला 2052 सालमा जनआन्दोलन भयो, 10 वर्ष लामो जनआन्दोलन भयो।
शान्ति
त्यो चाहिँ किन भयो त? मर्यादित राजतन्त्र भन्नुहुन्छ तर जनआन्दोलन किन भयो 10 वर्ष लामो?
मैले भनिसकेँ, नेपालको राजनीति एउटा हुन्छ आफै चल्ने स्वचालित आन्दोलन, अर्को हुन्छ सञ्चालित आन्दोलन। माओवादी आन्दोलन सञ्चालित आन्दोलन थियो। जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर सोझा जनतालाई भ्रममा पारेर मर्ने मार्नेसम्म चाहिँ उतारेर यो देशलाई अन्तर्राष्ट्रिय रूपमा बदनाम गराए। नेपालीहरू भनेका शान्तिवादी होइनन्, नेपालीहरू भनेका क्रान्तिकारी हुन्। त्यस हुनाले माओवादीहरूले यो देशलाई जुन ढङ्गले 52 सालदेखि चाहिँ के अरे हतियार उठाएर 62 सालमा बिसाए, अनि ती चाहिँ कुराहरूलाई अध्ययन गर्ने हो भने माओवादी आन्दोलन स्वचालित आन्दोलन होइन, सञ्चालित आन्दोलन। जसले चाहिँ के अरे यो आन्दोलन चलाएको थियो त्यसैले चाहिँ माओवादीलाई सरकारमा पुर्याइदियो। त्यस हुनाले यहाँहरूले बुझेकै कुरा हो। राजनीतिमा दुईटा कुरा हुन्छ, एउटा ब्रेन वार हुन्छ, एउटा बुलेट वार हुन्छ। सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भन्ने नीति। जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ पद्धति। माओवादीहरूले 10 वर्ष बुलेट वारको प्रयोग गरे अनि 10 वर्ष पछाडि उनीहरूले हतियार बसाएर फेरि ब्रेन वारमा आए। जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ। बुलेट वार पनि यो मुलुकमा के अरे प्रयोग भयो, ब्रेन वार पनि यो मुलुकमा प्रयोग भयो। तर शान्ति खोइ, विकास खोइ, जनताको चाहिँ के अरे भावना चाहिँ के अरे आत्मसात गरेको खोइ। आज सारा चाहिँ के अरे युवाहरूलाई विदेश पलायन गराइएको छ। माओवादी आएको 10 वर्ष भइसक्यो, 62 साल 14 वर्ष भयो माओवादी सत्तामा आएको 14 वर्ष भयो।
कि
14 वर्षमा कुन शहीदले त्यहाँनिर न्याय पायो? बेपत्ता छानबिन आयोग किन चाहिँ विघटन भयो?
हामी अब
सत्य निरूपण मेलमिलाप आयोग किन विघटन भयो? सत्य निरूपण मेलमिलाप आयोग किन विघटन भयो? त्यस हुनाले उनीहरूले यो देशलाई चाहिँ के अरे सञ्चालित, यो देशका नेताहरू सञ्चालित हुन्। सञ्चालित आन्दोलनबाट, सञ्चालित नेताबाट यो मुलुकको उन्नति हुँदैन। उनीहरू पैसा कमाउन राजनीति गरेका हुन्, अथवा पैसा कमाए, दुनियाँ गरिबका छोराहरूलाई मराए, आफ्ना आलिसान महल बनाए, मन्त्री प्रधानमन्त्रीमा आसीन भए। यिनीहरूलाई राष्ट्रले सराप्छ, यिनीहरूलाई चाहिँ यो सतीको श्राप परेको देश हो भन्छन्। राम्रो काम गर्ने मान्छेको उन्नति कहिले भएन, नराम्रो काम गर्ने मान्छे सत्तामा पुगे। आज तपाईँ हेर्नुहोस् न, यो वामपन्थीको दुई तिहाईको सरकार कुन हालतमा छ?
एन्डिङ गरौँ। ओके, हाम्रो जतिजना हेर्दै हुनुहुन्छ हाम्रो दर्शक, हाम्रो जनताहरू, के भन्न चाहनुहुन्छ हजुर अन्तिम? उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँको भिजन के हो र उहाँहरूले कसरी बुझ्नु?
सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास, अनुशासित प्रजातन्त्र, मर्यादित राजसंस्थाबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ। राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार।
अहिंसाबाट शान्ति स्थापना हुन्छ, शान्ति स्थापना पछि प्रजातन्त्र मजबुत हुन्छ, त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ, भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्धि हुन्छ, समृद्धि आम नागरिकको चाहना हो। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ र यो मुलुकमा अनुशासित प्रजातन्त्र, मर्यादित राजसंस्था, सनातन हिन्दू अधिराज्य, अविभाज्य नेपाल र लोकसम्मत अर्थतन्त्रबाटै यो मुलुकको मुहार फेरिने हुनाले हामीले लिएका नीतिहरूमा तपाईँ जनताहरूले समर्थन दिनुहोस् र हामीले तपाईँहरूको घर घरमा चाहिँ आफ्ना दर्शनहरू लिएर आउँछौँ र यो मुलुकमा जबसम्म अनुशासित प्रजातन्त्र र मर्यादित राजसंस्था, संसारको उत्कृष्ट व्यवस्था स्थापित हुँदैन, संसारको फेलियर कम्युनिस्ट व्यवस्थालाई जनताले चाहिँ रक्षामा मिल्काउँदैनन्, तबसम्म यो मुलुकमा उन्नति हुँदैन।
यो भिडियो किन्छ होइन, म यताबाट लाइभमा
जनताहरूबाट आएको सरकार यो होइन, जनताहरू भ्रममा छन्। मैले ऐनै भनिसके, गाउँै गाउँले बनेको कृषि प्रधान देश नेपाल आज किसानले दुध गाई पाल्छन्, किसानका छोराछोरीको मुखमा दुध पर्दैन, दुनियाँको 10 तले 12 तले घर बनाइदिएका छन्। ती त्यहाँनिर मजदुरहरू, ती श्रमिकहरू उसको घरमा बस्न बाध्य छन्। दुनियाँको नयाँ कपडा लगाइदिने, सिलाइदिने सूचीकारहरू आफै फाटेको कपडा लाएर बसेका छन्। यो किसिमको अन्त्य अनुशासित प्रजातन्त्र र मर्यादित राष्ट्रबाटै हुन्छ। सङ्घीयता राष्ट्रको लागि घातक छ। पूर्व मेची पश्चिम महाकाली, उत्तरी मुस्ताङ, दक्षिण मर्चवार, 125 जाति, 123 भाषा, विविधताबाट यो मुलुकमा सङ्घीयता टिक्दैन।
भिडियो गइरहनु त म एउटा सोध्छु त खतरा।
र अन्तिममा म यहाँलाई एउटा प्रश्न सोध्न चाहे। यहाँलाई थाहा नै होला 2058 साल जेठ 19 गते के भएको थियो, दरबार हत्याकाण्ड। यहाँ यसको बारेमा यहाँलाई के कस्तो जानकारी छ?
अब दरबार हत्याकाण्ड जुन रूपमा बाहिर आयो, यो राजनीति भनेको फोहोरी खेल हो। यो राजनीति भनेकै फोहोरी खेल हो भन्ने नेपालमा स्थापित भएको छ। पार्टीहरूले राजालाई बदनाम गराउन एकखाले चाहिँ गलत कुराहरू भ्रामक भएको छ। तपाईँको जस्तै प्यालेस्टाइनमा यासिर अराफातको मृत्यु भयो, इजरायलले पोइजन दिएर प्यालेस्टाइन नेताको मरेको भनेर अहिले उनको लास चाहिँ उत्खनन गरेर जाँच बुझ्दैछ। एउटा देशको राष्ट्र प्रमुखको वंशनाश हुँदा संयुक्त राष्ट्र किन बोलेन? उत्तरी चीन किन बोलेन? छिमेकी राष्ट्र दक्षिण भारत किन बोलेन भन्दा प्रष्ट छ, दिपेन्द्र सरकारले गोली हानेरै आफ्नो चाहिँ वंशनाश गरेका हुन्। यसमा कुनै किसिमको चाहिँ के अरे दुई मत छैन।
यसमा प्रमाणहरू चाहिँ के के छन् त?
प्रमाण तारानाथ रानाभाटको चाहिँ के अरे छानबिन आयोगले प्रष्ट रूपमा भन्यो नि, यो ज्ञान दिपेन्द्रको चाहिँ नि बहुलठीपनले यो घटना घट्न गयो, यसमा कोही दोषी छैन बाहिरको मान्छे।
बाहिरको मान्छे कोही दोषी छैन भन्नुहुन्छ, तर दिपेन्द्र सरकारको बारेमा यहाँलाई थाहा नै होला, उहाँ राति हल्का मदिरा खाएर आउनुभएको थियो, त्यसमा के हो?
अब ती कुराहरू मलाई केही पनि थाहा छैन। बाहिर जे कुरा आएको छ त्यो गलत हो। किन भन्दा यहाँको राजसंस्थालाई पतन गराउनु थियो, यहाँको राजसंस्थालाई बदनाम गराउनु थियो।
हजुर,
राजसंस्था पतन र राजसंस्था बदनाम भएपछि यो देश कमजोर हुन्छ, यो देश कमजोर भएपछि सधैँभरि यिनीमाथि चाहिँ हामीले राज गर्न सकिन्छ भन्ने विदेशीहरूको ग्रान्ड डिजाइनबाट यी सबै कुराहरू भएका छन्।
यी सबै कुराहरू त भए,
हामीलाई अरू कुरा छोड्यौँ, हामीलाई अनुशासित प्रजातन्त्र चाहियो, मर्यादित राजसंस्था स्थापित हुन पर्यो, अविभाज्य नेपाल हुन पर्यो, हिन्दू अधिराज्य हुनु पर्यो, लोकसम्मत अर्थतन्त्रबाटै यो मुलुकलाई अगाडि बढाउन सकिन्छ।
होइन यो सबै कुराहरू भयो, तर दिपेन्द्र सरकारलाई वीरेन्द्र सरकारलाई मारिसकेपछि 2 दिन राजा चाहिँ किन बनाइयो? 2058 साल जेठ 19 गते जब वीरेन्द्र सरकारको वंश नै नाश भयो, त्यसपछि 2 दिन चाहिँ दिपेन्द्र सरकारलाई किन राजाको नाम दियो?
अब हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाले प्रष्ट रूपमा भने यो हत्या चाहिँ दिपेन्द्र सरकारबाट भयो भनेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए।
अहिलेसम्म उहाँले कहिले भन्नुभएको छैन यो। उहाँले दिपेन्द्र सरकारले मारे, वीरेन्द्र सरकारलाई मार्नु भएको भनेर कुनै पनि प्रश्न भएको छैन।
अब यसमा नजाउँ, हेर्नुहोस्, यसमा मैले जो के अरे आयोग गठन भयो, आयोगले चाहिँ आफ्ना कुराहरू बाहिर ल्यायो, संसारले चाहिँ नि के अरे तपाईँको चाहिँ देखेको छ, जानेको छ। अब आएर यो अनावश्यक चाहिँ कुराहरू गरेर जनतालाई चाहिँ के अरे भ्रममा पार्न हुँदैन। स्पष्ट रूपमा हामी भूपरिवेष्टित देशका नागरिक हौँ। हामीलाई अविभाज्य नेपाल चाहिन्छ, सङ्घीयता हामीलाई स्वीकार्य छैन, हामीलाई अनुशासनहीन प्रजातन्त्र आवश्यक छैन, हामीलाई अनुशासित प्रजातन्त्र चाहिन्छ। हामीलाई हाम्रो देशको अस्मिताको रक्षा गर्न मर्यादित राजसंस्था चाहिन्छ। हामीलाई लोकसम्मत अर्थतन्त्र र हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य चाहिन्छ। हाम्रो पहिचान स्थापित गर्न हामीहरू जमर्को लाएर उठौँ। अरू अब विदेशीहरूले त नेपाललाई खेलेकै छन्, नेपाललाई कमजोर बनाएकै छन्। कोही पार्टीलाई कसले बोकेको छ, कोही पार्टीलाई कसले बोकेको छ। मैले 2062 सालमै 61मै भनेको थिएँ, यी सात दल नभएर मादल हुन्, विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन्, नाचन्जेरी विदेशीले साथ दिन्छ, नाच्न छोडेपछि युज एन्ड थ्रो। हिजो सात दललाई हात लिएर राजालाई विस्थापित बनायो भने अब राजालाई हात लिएर सात दललाई विस्थापित बनाउन सक्छन्। यिनीहरू डराइरहेका छन् पार्टीका नेताहरू, होइन के हुने हो, के हुने हो, के हुने हो भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन। जनता त बिचरा भोलि भने कृषि प्रधान देशका सोझा दुर्गम गाउँका जनताहरू हरेक कुराबाट राष्ट्रबाट पीडित छन्। आज हेर्नुहोस्, दुर्गम गाउँका जनताको मस्तिष्कमा यो सरकारले तनाव भरिदिएको छ, चिन्ता भरिदिएको छ, भ्रममा पारेको छ, डर भरिदिएको छ, कुलतमा फसाएको छ। जनताहरू रिसले चुर छन्, तर जनताहरू केही गर्न सक्ने अवस्थामा छैन। किनकि त्यो हो गरिबी। गरिबीबाट नेपाली जनतालाई मुक्ति दिएपछि हामीहरू सफल हुन्छौँ।
र अन्त्यमा नेपालमा गणतन्त्र र लोकतन्त्रको समयमा राजतन्त्र फर्काउने क्रियाकलापहरू के कस्तो गर्नुहुन्छ यहाँले? हजुर,
मैले जनताको घर घरमा जान्छु। यो मुलुकको अस्मिताको रक्षा राज संस्थाले गर्छ। विश्वको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र मर्यादित राजतन्त्र हो। हामीलाई यो सङ्घीयता थोपरेर चाहिँ हुँदैन। आज जातीय सङ्घीयताले अफ्रिकी मुलुक चाहिँ के अरे विभाजित छ, त्यहाँ शान्ति छैन। हामीलाई सङ्घीयताले शान्ति दिँदैन। हामीलाई अविभाज्य नेपाल चाहिन्छ, हामीलाई लोकसम्मत अर्थतन्त्र चाहिन्छ। हाम्रो मुलुक गाउँ गाउँ बनेको मुलुक हो। हामीले कुटीर उद्योगको माध्यमबाट यो मुलुकलाई गाउँ गाउँमा चाहिँ कुटीर उद्योग खोलेर कुटीर उद्योगको मार्फत यो मुलुकलाई अगाडि बढाउँछौँ र विदेशमा गुलाम हुन हामी युवाहरूलाई दिँदैनौँ। यही बसेर यही मुलुकको चाहिँ के अरे तपाईँको उत्थानको निम्ति युवाहरूलाई परिचालन गरिनेछ। अब तपाईँको सवाल, अब राज संस्था त यो मुलुकको मर्यादित संस्था हो।
धन्यवाद छ यहाँलाई आफ्नो मूल्यवान समय दिनुभएकोमा। र अन्तिममा नेपाली जनतालाई के कस्तो के भन्न चाहनुहुन्छ?
हामी दुई ठुला मुलुकको बिचमा छौँ, भूपरिवेष्टित राष्ट्र हौँ। उत्तर विश्वको महाशक्ति राष्ट्र चीन, दक्षिण विश्वको महाशक्ति राष्ट्र भारत छ। हामी भारततिर पनि नढल्क्यौँ, चीनतिर पनि नढल्क्यौँ। हामी आफ्नो देशलाई हेरौँ र हामीलाई सबैभन्दा ठुलो कुरो हाम्रो अस्मिता हिन्दू अधिराज्य कायम हुनपर्छ। हिन्दू अधिराज्यबाटै हाम्रो पहिचान स्थापित हुन्छ। विश्वका 2 अरब ओमकार परिवारको आस्था र गौरवको देश हिन्दू धर्म हो।
यदि यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।